हेलो साथीहरू, welcome back mister Khinman YouTube च्यानलमा। आज हामी यो खयर खोलाको के भनौँ होटल अथवा सेल्टरमा बास बसेर अब हामी उकालो लाग्ने तयारीमा रेडी सर? एकदम रेडी। ल सबैजना गइसक्यो, हामी चाहिँ एकदमै लास्टको है, केही देखिँदैन रहेछ यार। ल अँध्यारो छ, बादल लागेको छ, सिमसिम पानी परिरहेको छ, चिसो चिसो मौसम छ। अब सबैजना गइसके, हामी लास्टको ग्रुप भनेको 5:20 भयो। 5:20मा हामी यहाँदेखि सुरु गऱ्यौँ खयर ब्रा ताल अथवा थानतर्फ। अहिलेसम्म त थोरै तेर्सो तेर्सो हिँडिरहेको थियौँ भने फर्स्ट टाइमको उकालो हो यो। आधा घन्टा जस्तो हिँड्यो। त्यहाँनिर त्यो भेडीको चाहिँ भेडाहरू पनि देख्न सकिन्छ। ओ माथि देख्न सक्नुहुन्छ, माथि पुग्नु भने खयरबाट सजिलो कहाँ छ र, 1.5 घन्टा चाहिँ नन उकालो हो यहाँदेखि। जाउँ ल बिस्तारै बिस्तारै। उभा लाइन, हामी एउटा खालको उकालो कटेपछि माथि हेर्दाखेरि झन् उकालो देखिन्छ। के भयो बाबुलाई समस्या भयो? त्यही त नि,
यत्रो बच्चाहरूलाई चाहिँ उ गर्ने नहुने गाह्रो भयो कि। यसलाई चाहिँ राख्न तपाईँहरूले राखेको अलग्गै काम गर्छ। माथि त जति माथि गयो उति गाह्रो नि त अब त।
बाबुलाई भर्खरलाई चाहिँ हाई अल्टिट्युड लागेको चाहिँ लक्षण देखियो, भोमिट गर्नु लागेपछि
त्यो खोल्ने होला नि, त्यो खोल्नुहोस्, खोल्नु।
त्यो खोल्नुहोस् अनि होइन होइन उयस्तो गरौँ, होइन यस्तो गर्नु।
गाह्रो छ दर्शन गर्न। हामी चाहिँ लगभग
त्यहाँ पुगेर त्यो एउटा त्यो पाप धर्म उकालो छ नि, त्यहाँबाट कति मान्छे फर्किरहेछन्।
आधा घन्टा जस्तोमा पुग्न सकिन्छ। त्यहीँनिर त्यो मान्छेहरू हिँडिरहेको छन्, त्यसको उतापट्टि त होला नि है, कि अझै उकालो छ?
त्यहाँ गएपछि देखिन्छ,
त्यहाँ
त्यहाँ गएपछि देखिन्छ।
त्यहाँ गएपछि बल्ल देखिन्छ। ओके ल, जे होस् नजिक नजिक चाहिँ आइरहेका छौँ, गजब छ।
यसलाई चिरिनु होला र खयर खोलालाई र
यो तल्ली लैर गर्ने
तपाईँहरूको आफ्नै हो यो? ए कति चाँडै भ्याउनु भएछ त नि।
अगाडि आएको सबभन्दा अगाडि नै।
कति बजी हिँड्नुभएको थियो बिहान? हजुर, हामी त्यहाँदेखि बिहान हिँडेदेखि अहिले उकालो चढ्दैछौँ, सायदै अन्तिम उकालो होला। यहाँनिर फर्स्टमा बलि दिएर फर्किनेहरू देखिहाल्नुभयो। त्यहाँ चाहिँ 200-300 जतिको भेडाहरू बलि दिने हुन्छ भन्ने कुरा सुनेको थियौँ हामी हिजो। अक्सिजन लेभल एकदमै कम भएको कारणले गाह्रो चाहिँ भइरहेछ यहाँनिर। मुतुले धपरी मारिरहेछ, हानिरहेछ।
अब त सेकेन्डचोटि
दाइ फर्स्ट टाइम हो? सेकेन्ड टाइम है। ल बिस्तारै बिस्तारै जानुपर्छ। पूजा गरेर पनि फर्किसक्नु भयो है? कस्तो रह्यो पूजा? त्यहाँको सिनारी कस्तो?
रमाइलो भयो, जाडो भयो, हात चिट्टायो।
अब त केही छैन, तपाईँहरू त झरिसक्नुभयो। सँगै बसी आमाहरू त फर्किसक्नु भएछ त, दर्शन गरेर फर्किसक्नुभयो?
हिँडेको बा
दर्शन गरिकन फर्किसक्नुभयो?
फर्क्यो बाबु, नानी आशीर्वाद छ, जे माग यसरी हिँडेको यात्रा गरेको फल मिल्छ, धेरै फल मिल्छ है बाबु।
हजुर,
जस्तो रहेछ उस्तै फल मिल्छ मेरो छोरालाई।
हस् हस्,
ल ल धन्यवाद छ।
राम्रो छ, धन्यवाद छ बाबु।
हुन्छ बा, हुन्छ ल, हस् हजुर हजुर हजुर
चार पाउ टेकेर आएछौ हो कि होइन? एकदम राम्रो पूजा गरेर भरानीले आशीर्वाद दिन्छन् बाबु है।
हजुर हजुर, मै बा ल
ल ल ल बाबु, ल आशीर्वाद।
ल हुन्छ।
सबै आउँछन्।
हजुरहरूलाई पनि आतेको ताके पुगोस्, हामीलाई पनि पुगोस्, सबैको यही कामना। हो आउन आउन आतेको अवस्था।
लगभग
ओ देखियो देखियो, 15 मिनट त होइन, आधा घन्टा जस्तो लाग्ला।
मैले नयाँ हेर्नुहोस्।
खैर बराह। हामी चाहिँ सिम्पली एउटा दर्शन मात्रै गरौँ। यो चाहिँ धार्मिक स्थल र पर्यटकीय एउटा सम्भावना बोकेको क्षेत्र भएको कारणले हामी एक्सप्लोर पनि गर्ने, थोरै दर्शन पनि गर्ने भनेर यहाँसम्म यतिका दिन ट्रेक गऱ्यौँ। यो चाहिँ एकदमै अविस्मरणीय क्षण बन्नेछ। हामी त्यहाँनिर अगाडि देख्दाखेरि साह्रै आनन्दको अनुभूति भइरहेको छ।
यहाँसम्म लिनुभयो, त्यही नभए बराएको एउटा क्षेत्रमा त पुऱ्याउनु भयो नि, त्यही त हो नि।
थुप्रैजना चाहिँ त्यहाँ जम्मा भएको देखिन्छ। हामीले चाहिँ त्यो भेडा केही पनि लिएका छैनौँ, किनभने हामी सामान्यतः दर्शन मात्रै गर्ने हो।
दिन पहिले नआएर क्या
वाह, यो चाहिँ अन्नपूर्ण साउथ हिमाल त्यो डिरेक्सनमा पर्छ कि अरे, तर यहाँ चाहिँ बादलले छेकेको कारणले खास सिनारियो चाहिँ छैन। दाजुहरू फर्किसक्नुभयो है?
धेरै छैन अब।
कस्तो रह्यो हजुरहरूको दर्शन?
एकदम राम्रो राम्रै भयो।
राम्रो भयो है? ल ठिक छ। अब हामी एकदमै खयर ताल र खयर भरानी माताको थान नजिक नजिक प्रवेश गर्दै गर्दा यता माथितिर कैलाश पर्वत जस्तो देखिन्छ, सायदै एकदमै मजाको छ। र यहाँनिर यो धोती खोला भन्ने छ। धोती खोलामा चोखो निष्ठो भएर अनि ऊ त्यहाँनिर थानमा जाने होला। थानमा गएर पूजा आजा गरिसकेपछि मात्र हाम्रो डेस्टिनेसन र हाम्रो मिसन कम्प्लिट हुनेछ। यसरी चाहिँ हामी तयारी गरिरहेछौँ होइन त। यहाँ त्यसले प्रसाद लैजाने हो, जुत्ता लैजान पाइन्छ यहाँ माथि।
आउँछ
ल हामी चाहिँ चोखो पनि भइसक्यो, बल्ल आउँदै हो। हामी धोबी खोलामा चोखिएर हामी अगाडि बढ्दै गर्दा यसरी उहाँहरूले भक्कल पूजा गरिसकेर आएर यसरी बनाउँदै हुनुहुन्छ। बनाएर लिएर जाने भनेर हजुर। ल ठिक छ। यस्तो छ यहाँ चाहिँ राताम्मे छ, राताम्मे हत्या, यो सबै हत्या। ओहो, तल माथि सबै आमाको खोलैमा धुने अहिले नै। Good morning, good morning. तपाईँको पनि हो?
यो त मेरो होइन, ऊ साथीको।
साथीको हो। कति बेला आउनुभयो?
हामी बिहान 4 बजीदेखि हिँडेको।
कहाँ बस्नु भएको थियो त?
हामी त्यहाँ तल के अरे त्यसको नाम हजुर,
खयर खोला। त्यो कहाँ, कुन चाहिँमा?
मतलब लास्ट के अरे माथि।
माथि?
हजुर, घरन्तीको गोठमा।
ओके ल लागौँ, आउनुहोस्।
हस्, ठ्याक्क भेटियो, भोलि भेटघाट हुन्छ भनेको।
ल त्यस्तो भेट्नै नपरोस् भन्ने थियो र, भेट्नै नपरोस् भन्ने थियो र।
हजुर, होइन, लट्ठी ल्याइदेऊ त सिमै। भेटघाट हुनु परोस् भन्नु नि।
ल आउनुहोस् आउनुहोस् ल। गुराँसको फेद मुनि। 3 दिनको ट्रेकमा धेरै समय, धेरै यात्रीहरू, धेरै चाहिँ भक्तजनहरूसँग भेट्दै भेट्दै कहिले अगाडि कहिले पछाडि गर्दै गर्दै अन्तत हामी चाहिँ पुगिसकेका छौँ कैलाश मानसरोवर। त्यहाँनिर चाहिँ हिमाल पनि छ, बादलले देखिएको छैन। दर्शन गरिकन आइसक्नुभयो,
हजुर, हामी त दर्शन गरिकन आयौँ,
कस्तो लाग्यो नि
राम्रै लाग्यो, रमाइलो, राम्रो ठाउँ हाम्रो खरिबराई माताले सबैले आँटो ताकेको पुऱ्याउन् भनेर दर्शन गर्न फर्क्यौँ हजुर।
है? सबैले आँटेको ताकेको पुग्छ। ओके हजुर, धेरै चाहिँ फर्किसकेको जस्तो देखिएको छैन यहाँनिर, हेरौँ।
वरुण देवता।
लाइटहरू त बिर्सिएर क्या। तपाईँको नि एउटा मात्रै होला नि लाइट।
होस्, अब ठाडो उकालो छ एक स्टेपको, त्यसपछि हामी डेस्टिनेसन पुग्नेछौँ।
थाकेको मान्छेलाई दुःख हुन्छ होला नि त।
पापी धर्म छुट्याउने उकालो, यो फाइनल उकालो। अनि यहाँदेखि माथि चढ्न सक्ने जति धर्मी अनि चढ्न नसक्ने जति पापी होला नि त, त्यही त होला यसले भनेको। दर्शन गरेर पनि फर्किसक्नुभयो, रमाइलो छ। पापी धर्म छुट्याउने उकालोको पनि लागिसक्यो है, यो फाइनल उकालो पनि हो। कस्तो रहेछ हामी पनि हेरौँ न। रनिङ दिने हो कि? कैलाश मानसरोवर
अन्नपूर्ण साउथ
लाई चाहिँ बादलले घेरेको छ। हाम्रो रुम पार्टनर बहिनीहरू त फर्किसकेको छ होइन?
तपाईँ हिँड्नुभयो?
सकियो पूजा सकियो।
अँ अँ दाइ, माथि तन्ने हो दाइ,
कति छ मान्छे माथि? हो, रमाइलो छ।
रमाइलो छ नि दाइ।
ल ओके।
ल दाइ, के छ दाइको च्यानलको नाम?
Mister Khin man, MR.Khin, KHINMN, subscribe गर्नु, सहयोग गर्नु होला है।
mister खिमम्यान। हजुर हजुर, ल ल हुन्छ दाइ।
नानी बाबु पनि पुगेर आइसक्नु भयो माथि।
यो खतरा, यो भनेको यो मन्दिरकै आज यो दर्शनार्थीको सबैभन्दा सानो बच्चा।
सानो बच्चा है, एकजना बच्चाले तल गएर फर्किए। अन्नपूर्ण साउथको बेस क्याम्प त्यहीँनिर जस्तो लाग्छ, तर हिमाल भन्ने बादलले घेरेको कारणले हामी चाहिँ क्याप्चर गर्न सकेनौँ। सम्भवतः केही समय 2 मिनटको लागि भने खुल्ने चलन हुन्छ यहाँको हाई अल्टिच्युडहरूमा चाहिँ खुल्न सक्छ। ठुलो आशामा छौँ, अपेक्षा गरिरहेका छौँ।
त्यहाँ कतिजनाले अक्सिजन हालेको, त्यही त मैले अक्सिजन लिएर आएको, ठिक हुन्छ।
आयो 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 आयो, चल्ते रहो। अब यहाँनिर चाहिँ प्रवेश गर्दै गर्दा ल्याडरको सामग्रीहरू केही पनि लिन पाइँदैन।
म हिँड्यो।
अन्त त हामी पुग्यो है, पुग्यो पुग्यो पुग्यो।
यो त गर्दै जाने हो नि।
ए ल भेटिन्छ भेटिन्छ।
भोकै आउनु भएको?
हजुर भर्खर आउँदै सकाइसक्नु भयो र?
अँ, भोकै आएको यो यहाँ।
कपिल घरती मगर मेरो नाम है।
कपिल घरती मगर।
हजुर।
ओ कपिल घरती मगर कोसीलाई ए ढोकादारसित उहाँले आँटेको ताको सबै पुरा गरिदिनु, चार ढोका चार दिशा खुला गरिदिनु है।
दसैँ ढोकाको कोसेली आयो है, ढोकादारसित उहाँले आँटेको सोचेको सबै पुरा गरिदिनु है, चार दिशा चार ढोका खुल्ला गरिदिनु है।
नरुल माथि यहीँ हो भाइ।
ध्वजा अलिक पुर्याएर यस्तो ध्वजा किन्नु पाएन, सानो गर्नु भएन, माथि तल नि गरिदिनु न। मैले अहिले ध्वजा नखोला।
अब चाहिँ हामी खयरबराक ताल र ब्रायनीको थानमा चाहिँ पुगिसक्यौँ। भिडभाड चाहिँ भिडभाड नै देखिन्छ,
आनन्द आउँछ, यतापट्टिबाट हावाले हान्छ नि त।
पानी चाहिँ क्लियर देखिन्छ। हेरौँ अब खयरबराको ताल र मन्दिर के अरे थान।
वरिपरि एक चक्कर गोप्रो घुमाउँदाखेरि यस्तो खालको माहौल छ यहाँनिर। सबै धुमधाम अवस्थामा पूजा गर्ने दर्शन गर्ने सबैको भिडभाड लाम लागिरहेको छ। प्रकाश सर घुमेको हो? के के लिएर घुम्नुभयो हो?
दसैँ चढाउने
चढाउँदै हिँड्नुभयो है कसरी? आइज। यसरी राउन्ड मार्दाखेरि यस्तो खालको वातावरण यहाँनिर देखिन्छ।
बोतलमा पानी छैन, बोतल पानी चाहियो कि यहाँ?
ल यो चाहिँ हो खयरबराको थान हो नि त।
माताको थान।
ल यो बलि दिने भेडाहरू करिब 300को हाराहारीमा चाहिँ यहाँ आज बलि जानेछ अरे। तपाईँ आफ्नै हो नि? ल भिडभाड छ। अहिले करिब 7 बजेर 5 मिनट गइसकेको छ।
कहाँ हो बलि चढाउने कता हो?
ल प्रकाश सरसम्म त हामी धुप बाल्नु पऱ्यो। यहीँ भयो होइन गर्ने।
पहिलाको आगे
धन्यवाद क्यामेरामा प्रकाश सर,
जाने टाइममा ऊ होला कि
भाइरल। खयरतालतिर लागेको हामी। यहाँनिर पनि मिठो मिठो टाइपको चाहिँ के हो यो देउराली टाइपको बनाइएको छ यहाँ।
के छ बर्माङ ठाउँ रे
हजुर यो बर्माको ठाउँ।
तलमा अलिकति ल्याऊ, ढोगेर आऊ।
ए
ल अरू मैले यहाँ
Khinman YouTube channel, mister Khinman, Khinman KHINMAN
Mister ओ यहाँ हेर्नु त,
IN
KHIN
MAN man, Khinman.
A Khinman, okay.
Okay ल यहाँनिर चाहिँ वर माग्ने ठाउँ रे, वर फिर्ता गर्ने ठाउँ रे। यो त वर फिर्ता गर्ने पो रहेछ, उताको वर माग्ने हो।
बाबु लौ छोरा।
यता होला नि।
थोरै अगाडि बढ्नुभयो भने आमा बाटो हुन्छ। वर लिने ठाउँ यो रहेछ। वर लिने बेलामा त चर्को चर्को भन्नुपर्छ, माग्नुपर्छ भन्नु होइन र।
आफै पनि दिनुहुन्छ दान गर्न ल्याएको।
ए 100 150 दिनु, मलाई सेतो कपडा दिनु न बर मागेर लैजाने भनेर।
मन्दिरमा पनि हो।
त्यो धुप त बालेको थियो अहिले नि।
वर फिर्ता भन्ने भएन कि यहाँ चाहिँ चढाउनु परेन यहाँ के कसो हो?
ओ कान्छी, आफू हो कि फिर्ता गर्ने?
यहाँतिर चाहिँ
आउनु सक्नुहुन्छ मैले माग्ने होइन, तिमीले माग्यो नि, तिमी आउनुपर्छ। तपाईँले माग्नु भने तपाईँ नआउनु, उसले फिर्ता भनिदिन्छ। आउनु सक्नुहुन्छ त? खै त्यो भएर त माग्नु नि पैसा।
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 खयर लेकमा अवस्थित यो सुन्दर पर्यटकीय उदाउँदो खयर ताल र यसको नजिकै रहेको एउटा धार्मिक स्थल, प्रसिद्ध धार्मिक स्थल, धेरै ठाउँबाट धर्मावलम्बीहरू आउनु भएको छ। 300को हाराहारीमा यहाँ चाहिँ बोकाहरू काटिएको छ। यो खयर माताको थान, जसलाई चाहिँ मन्दिर भनेर भने पनि यो चाहिँ थान रहेछ। यहाँनिर हामी 4660 मिटरको हाइटमा लगभग भन्ने चाहिँ अनुमान गर्न सक्छौँ। यहाँनिर अहिले एकदमै भिडभाड छ, धेरैजना चाहिँ तलतिर गइसक्नु भएको, झरिसक्नु भएको छ र यहाँ चाहिँ केहीले अहिले पूजा गरिरहनु भएको छ अनि काठमार बलिहरू पनि भइरहेको छ। हामी बलि चढाएको चाहिँ हामी त्यहाँ चाहिँ क्याप्चर गर्दैनौँ, किनभने हामीलाई चाहिँ रिस्ट्रिक्सन गर्छ र यसको सम्पूर्ण भिडियोहरू हामी विस्तृतमा राख्दैछौँ। अनि यहाँ चाहिँ पुजारी बाहरूसँग पनि समय मिलेछ भने कुरा गर्नेछौँ। अनि यहाँ चाहिँ विशेष त आफूलाई लागेका काम पुरा नभएका अनि पुरा होस् भनेर चाहनुहुन्छ भने यहाँ आएर वर माग्ने हो भनेर चाहिँ धेरै सुन्न पाइन्छ। हामी भने बलि नचढाउने तर दर्शन गर्ने अनि यो धार्मिक पर्यटन एउटा एक्सप्लोर गर्ने अनि यो उडाउँदो पर्यटकीय स्थललाई पनि एक्सप्लोर गर्ने उद्देश्यले यहाँसम्म उपस्थित भएका थियौँ। आज हामी हिँडेको 3 दिन भइसक्यो। टक्क लाएर जेठो बाथो त ध्वजा बाँध्ने चाहिँ केही हुन्छ है।
भन्ने हामीले अनुरोध गरेका छौँ त्यसरी।
यो खयरबुरामा ध्वजा बाँधेको अवस्था। ल चन्द्र सर पनि बाँध्नुहोस् ल। हल्का मजा लिइरहेको अवस्था तालमा। हेलो गाइज, यति बेला हामी खयर बाराको ताल र धार्मिक स्थल, प्रसिद्ध धार्मिक स्थल यो खयर भरानी मातालाई दर्शन गरेर फर्किसकेको अवस्थामा हामी धेरै इनर्जेटिक छौँ अनि हामीलाई एकदमै रमाइलो फिल भइरहेको छ। यहाँ चाहिँ धेरै दर्शनार्थी र पर्यटकहरू चाहिँ तलतिर झरिरहेको अवस्था छ। बिहानभन्दा चाहिँ अहिले मौसम चाहिँ थोरै तातो तातो हुँदै गइरहेको छ। अहिले तलतिर बादलले छेके पनि यहाँ भने राम्रोसँग क्लियर तरिकाले देख्न सकिन्छ। तर यहाँनिर एउटा के छ भनेपछि यहाँनिर पिक थियो कैलाश पर्वत जस्तो, तर त्यसलाई पनि अहिले चाहिँ छेकिहाल्यो। अनि त्यहाँनिर अन्नपूर्ण साउथको हिमाल पनि थियो, त्यो पनि तपाईँहरूलाई देखाउन पाइएन। यस्तै छ साथीहरू, के गर्ने, प्रकृतिसँग सधैँ चाहिँ हाम्रो अनुकूल हुन सक्दैन। फेरि फेरि कहिले त्यस्तो परेछ मौका, समय मिलेछ भने फेरि देखाउने प्रयास गर्नेछौँ। स्टे ट्युन, हामी झर्दै गरेको भिडियोहरू फेरि देखाउँदै गर्छौँ है त। क्यामेरामा गणेश थापा
नर्थेपछि त्यो यसकै यतापट्टि त हुन्छ यो कालोको ठ्याक्कै यतापट्टि, त्यसकै जरामा।
यतापट्टि
अन्नपूर्णलाई यसरी हेर्ने हो कि यसरी यसरी टोपी खस्छ
है
एकचोटि त्यहाँ जानु पायो हुन्थ्यो यार। नेक्स्ट इयर जाउँला है।
जाउँ।
यो सुरुमा उक्लिँदै गर्दा ढोकाद्वारी सिद्धको थान भेटिन्छ, त्यहाँभन्दा माथि अनि बल्ल बराई माताको थान छ। त्यो चाहिँ सबै हामी चाहिँ घुमेर अनि त्यसपछि दर्शन गरेर आइपुग्यौँ। भर्खरै मात्रै त्यो अन्नपूर्ण साउथले पनि हामीलाई अनुहार देखाउन सफल भयो र यतापट्टिको यो कैलाश पर्वत जस्तो देखिने यो पर्वत पनि यति बेला थोरै खुलेको छ र घाम पनि थोरै लागेको थियो, अहिले भने थोरै बादलले छेकिसक्यो।
तपाईँले भन्नुहुन्छ इसीलाई जस्तो हुन्छ भन्नुहुन्छ जगन्नेले।
यहाँबाट हामी ढोकादारी सिद्धथानको प्रसाद स्वरूप ध्वजा प्रसादहरू लिएर हामी चाहिँ अब घरतिर फर्क्यौँ। आजको एपिसोड तपाईँहरू हेरिहाल्नुभयो। धार्मिक तथा पर्यटकीय गन्तव्य खयर लेकमा अवस्थित खयर भरानी माता अनि त्यसपछि गएर यहाँको यो प्राकृतिक सौन्दर्य एकदमै रमाइलो अनि सुन्दर छ। अनि अब आजको ब्लग भने यति नै। अब हामी यहाँदेखि ओह्रालो झर्छौँ।
सिद्धको प्रसाद लिएर जानु।
लिइसकेँ मैले। अब आज यति नै भयो। अब हाम्रो यो पर्यटकीय स्थल र धार्मिक स्थललाई प्रवर्धन गर्ने एउटा उद्देश्य साथ यहाँसम्म आइपुगेर तपाईँहरूलाई यो भिडियो देखाइरहँदा तपाईँहरूलाई पनि त्यति नराम्रो नमजा त लागेन होला। Stay tuned.
बनाए हुन्छ। त्यसो गर, त्यो मुख खुल्ला राख। त्यसो गर।
लेक लाग्यो।
लाग्यो लेक सेक सबै लाग्यो।
पुग्छ, अब आइसक्यो। त्यही अब आइसक्यो।
खयर लेकमा रहेको भरानी माताको दर्शन पश्चात तलतिर झरिरहेका छौँ। धेरैजना चाहिँ माथितिर उक्लँदै पनि हुनुहुन्छ र धेरैलाई लेक लागेको पनि अनुभव चाहिँ सुन्न पाइन्छ। हामी पनि जाने बेलामा त्यसै गर्दै गर्दै गइरहेको थियौँ। झर्ने बेलामा भने अलिकति खुट्टाको ब्यालेन्स मिलेन भने गाह्रो पनि हुनसक्छ। सबजना तलतिर यो बसेको जति माथि भेडाको साँडको बलि दिइसकेपछि यहाँ आएर अन्डा भुँडी फालेर अनि त्यसपछि प्रसादको रूपमा घर घरमा लगेर अनि त्यो मासु खुवाउने यहाँको चलन रहेछ। त्यही सन्दर्भमा यहाँनिर यो यत्तिका रङ्गी चङ्गी धेरै खालको मान्छेहरूको भिड जम्मा देखिन्छ। बादलले फेरि पनि यो सुन्दर मौसम हुँदाहुँदै छेक्न लाग्दा हामीलाई थोरै टेन्सन पनि हुने नै भयो। 9 बजेको छ, 9 बजे हामी ओह्रालो लागेका छौँ। हाम्रो खुट्टा दुखेन भने चाहिँ चाँडै पुगेला तलको त्यो खयर खोलासम्म। हेरौँ कस्तो हुन्छ खुट्टाको अवस्था। प्याकिङ गर्दै हुनुहुन्छ यहाँनिर, प्याकिङ। यहाँ चाहिँ उहाँहरूले अन्डा भुँडी फालेर अनि घरमा लगेर प्रसादको रूपमा खुवाउने हुन्छ होइन त। यो आइसक्यो नि दुईवटा खयरतारीलाई पनि अब जान नसक्नेहरूलाई खयरतारी भन्नुपर्छ।
यहाँ पनि खैटाल रहेछ त हेर्नु। त्यो त
ल अन्त त हामी खयर खोला झरिसकियो। बिहान हामी 5:15 बजे यहाँबाट हिँडेका थियौँ, सबभन्दा लास्टै थियौँ होला एभरेजमा।
5.5।
अनि 5:30तिर हिँडेका थियौँ भने अहिले हामी 9:30 बजे फेरि यो खयर खोलामा झरिसक्यौँ। यो पिरियडमा हामीले गरेका भिडियोहरू चाहिँ त्यही हुन्, हेरिहाल्नुभयो। त्यहाँ गएर खयर बारा ताल घुम्यौँ, फोटो खिच्यौँ, उफ्र्यौँ, गायौँ, गाइ नै क्या होलसेलमा बोल्दिनँ, तर रमाइलो चाहिँ अचकाली भयो। अनि त्यसो त्यहाँ गएर खयर बाराई मातालाई दर्शन गरियो।
मजा
त्यहाँ चाहिँ ठुलो भक्तजनहरूलाई देखियो। त्यही त्यस्तै त्यस्तै भयो। र हामी त्यहाँदेखि 9 बजे हिँडेका थियौँ होइन, माथिबाट 9 बजे तल झरेका थियौँ। अहिले चाहिँ 9:30मा यहाँ पुगिहाल्यो भनेपछि आधा घन्टामा उक्लिने रहेछ खयर खोलादेखि खयर बरा चाहिँ 1.5 घन्टा जस्तो पुगिन्छ।
पुग्यो, आधी घन्टा जस्तो झरियो।
हाम्रो सेल्टरहरू यिनीहरू हुन्। अहिले चाहिँ सबै खाली खाली छ। अब घर जाने तयारीमा सबैजना।
ल ल बहिनी, अहिले बाटोतिर भेटौँ होला।
यहाँबाट चाहिँ बिहान यहाँदेखि स्टार्ट गरेको हामी।
हेरौँ न के रहेछ है।
हेर्नु न हेर्नु। ल हामी हाम्रो घरमा आइपुग्यो है, सकुशल उद्धार भएको अवस्था
भन सर, त्यो पनि लैजानुहोस्। सामान ठिक छ नि होइन?
सब ठिक छ। ल झोला बोकिहाल्नुभयो, खाना नखाने?
होइन, अब तल गएर तल खोप्रा।
कहाँ तल? खोप्रामा?
हजुर, घर पुग्नु छ अझै, घर उता राखौँ।
ए घर चाहिँ कहाँ भन्नु अरे? राखु पुग्नुहुन्छ आरामसँग।
हजुर हजुर।
सबैजना झोला प्याक गर्दै हुनुहुन्छ। आज यहाँको यो वासस्थान चाहिँ सकियो हाम्रो, सायदै हाम्रो चाहिँ त्यहाँ छ।
होइन होइन, हाम्रो कुरा
हाम्रो भाग्य परीक्षण भइरहेको छ। हिजो चाहिँ मासु हुन्छ नि, मासु यो वाला। ल राख्नुहोस्।
समात्नुहोस् त तपाईँले।
ओके धन्यवाद। थोरै राख्नु यता। ल ओके। ल मासु उ उ उ उ जमायो है त। सर खुर्सानी राख्नु न एउटा आइरहेछ, यता पनि छ।
परीक्षण कि दाजुले
यिनले खानु
भयो मैले भयो।
झोल चाहिँ अलि मिठो होला है।
मलाई त्यस्तै लाग्छ।
अलि यति त हुनु पर्यो
त्यस्तै हो हिजो त अनि यहाँ भाग्य परीक्षण
तरकारी खाने, तरकारी माइट खाने हुन्छ है। तरकारी खाने हो?
होइन, यति ठिक छ भयो।
त्यो त धेरै मिठो छ आज त्यहाँ मिठो छ।
यो फ्रेस हुने फ्रेस हुन्छ नि यार।
ल हेर्नुहोस्, भाग्य
ल भाग्य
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 थाहा भयो होला क्या दर्शक वृन्द। खाना पनि खाइसकेपछि यहाँ चाहिँ हामी भारी मिलाउँदै हो। हाम्रो सबैभन्दा धेरै टाइम स्पेन्ड हुने भनेको यो सामान मिलाउनलाई नै छ। यो फोकती लिनु मात्र एउटै खाएको छैन, यो गाह्रो।
पोखटिया मात्र भयो है, बोक्न मात्रै।
यही हो प्रसाद। अब यस्तो छ चलन साथीहरू। अब केयर चाहिँ अब हुन त कन्डिसन अनुसार हुन्छ, हामीलाई ठ्याक्कै कहिलेकाहीँ यस्तो मिलेको अवसरले हो।
अवसर राम्रो मिल्यो।
अनि
त्यो बिस्कुट बोक्दैन रे मैले।
यहीँ बेचिदिउँ के यस्तो भारी बोकेर हिँड्छ नि र हाम्रो पारा यति पनि सकिँदैन यार। हामी मान्छे त खतम होइन।
अन्तिम दलाल
अन्तिम दलान फाइनल प्याक। उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्। हामी चाहिँ यहाँ 9:30 बजे झरेको थियौँ। खाना खाने यताउता भारी मिलाउँदाखेरि 10:30 जस्तो भइसक्यो। अब बाहिर सिमसिम पानी परिरहेकै छ। साथीहरूको पारो चाहिँ यो छ, यो हिसाबले चाहिँ झर्नुपर्ने हुन्छ। अहिले ठाडो ओह्रालो झर्दै गर्दा चाहिँ मजा आउनेछ। ल म चाहिँ बोकेँ। Okay let's move, let's move move. अनि स्यात्त बुट लगाउने, ओपा। अनि त्यसपछि हेर अर्को लगाउने। मजा मैले फालिदिएको यो जुत्ता त।
Sound system.
ल यस्तो भयो। अनि त्यसपछि गएर लट्ठी ओह्रालोमा चाहिँ चाहिन्छ। प्रकाश सरलाई ठुलो चाहिन्छ। खै तपाईँ कुन चाहिँ हो?
के अरे आनन्दले छ, आनन्दले बाबुको बाटा तरकारी बाटा बोक्छ, त्यो
ल रेडी टु गो। ल म चाहिँ निस्केँ है। ल सबैजना चाहिँ यहाँबाट लगभग खाली खाली नै भइसक्यो। सबै तयारी गर्दै हुनुहुन्छ तलतिर झर्नको लागि। पानी त खतरा पुरा रहेछ नि यहाँ।
हामी चाहिँ हिजो यहाँ बसेको कारणले अब यहाँ चाहिँ बाई बाई गर्नुपर्छ। Bye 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 Khayar Lake, bye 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 Khayar Lake,
Ready for go.
Khair खोला बाई बाई, खयर खोला बाई बाई, खयर खोला बाई बाई। यो फर्किँदाको सेसन हो है साथीहरू। हामी चाहिँ 4660 मिटरको हाइटबाट बिहान 9 बजे हिँडेर सिधै खोप्रा 3660 मिटरको हाइट, 1000 मिटरको हाइट चाहिँ झऱ्यौँ 9 बजीदेखि 12:30 बजीसम्म। खोप्रा डाँडा चाहिँ त्यो भयो। यो चाहिँ 3660 मिटरको हाइटमा छ भने मौसम चाहिँ यस्तै हो यहाँतिरको।
सबैले भातै।
अस्ति साँझको हाम्रो स्टे रुम चाहिँ त्यो थियो। अब अहिले भने हामी अबलाई त्यो रुम सहित यो खोप्रालाई नै छोडेर अगाडि बढ्यौँ। पानी चाहिँ पर्न छोडेकै छैन। अब भने पुरै ओह्रालैको ओह्रालो हो। हिजो उकालै उकालो, आज ओह्रालै ओह्रालो, यस्तै यस्तै चलिरहेछ। पखेतै छैन, ए पखेतै जिउँदै त छ तर पखेतै छैन।
अँ
थकान अवस्था।
होइन के अर्को बहिनी क्या के भएर के भएर?
हामी पनि छौँ है पछि पछि। चुइँक्याउँदै हो,
मलाई रुनु मन लाग्यो।
छोड्यो भने त होइन नि। हिँडाइ चाहिँ साथीहरूको अहिले पनि घट्या छैन है, टक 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 इनर्जेटिकवाला हिँडाइ चाहिँ छ है अहिले पनि, पावरलेस चाहिँ होइन। गर्दै बाबु यही रुममा हो यार, त्यस रुम यो हाम्रो अस्तिको फर्स्ट नाइट स्टे चाहिँ यहाँ। नमस्ते, कति कक्षामा पढ्नुहुन्छ? ल नानुलाई एउटा स्टे यहाँ ल आउनुहोस्, तपाईँको लागि। ल एकचोटि हाँस्नुहोस्। ए ल के ल के के विशेष हो त्यो पनि भन्नुहोस् त, भूमिका बाँड्नुहोस्।
आज रक्षाबन्धनको हाम्रो दाजुभाइहरूलाई राखी विशेष लगाइदिएको।
ओहो रमाइलो छ।
एक बुढो पालो
24 घन्टा मनाउन मिल्दैन फेरि।
ल यो राखीले सबै कुरा राम्रो होस् भन्दै त होला नि।
ल हामीले पनि मिसिङ गऱ्यौँ है, हाम्रो बहिनीहरू कलिना, पर्मिना, सपना सबैलाई मिसिङ गऱ्यौँ।
सन्तु।
समय त्यस्तै भयो, यति बसेर भेटघाट त हुन्थ्यो होला, केही छैन। फेरि फेरि अरू समय चाहिँ आउनेछ, टेन्सन नगरिराख्नु। यहाँ चाहिँ हामी तलबाट झर्दै गर्दा एउटा चाहिँ फर्स्ट स्टेमा पहिला बसेको होटलमा बसेको, त्यहाँ चाहिँ बहिनीहरू दिदीहरू को को हुनुहुन्छ।
मनाउँदै हुनुहुन्छ जनै पूर्णिमा।
गाई भाइहरूलाई यता बसाइ हुन्छ त।
ओके, अनि हाम्रो दिदीबहिनीलाई के भन्नु छ भने प्लिज।
ल धन्यवाद।
एकदम मिसिङ भइरहेछ।
त्यो बियर नि कसले खाने हो?
अनि तपाईँ कहिले जाने?
एकदम अब रक्षाबन्धन विशेषको अब धेरै धेरै शुभकामना।
ल ओके, यहाँ चाहिँ अब थोरै खाजा खाएर हामी यहीँ बस्छौँ कि तलतिर झर्छौँ त्यो चाहिँ थाहा छैन। जाने हो जाने। ल यहाँ थोरै खाजा खाएर तल झर्ने भन्ने छ। एकदम गर्मी छ, पसिना पसिना छ, यस्तै हो ट्रेक सिम्पल। हाम्रो सबै ग्रुपको हो न। ल
किन आउनु होला?
होइन सबै त्यही त, हामी सबै भलाको के हो
संयुक्त
ग्रुप हो हाम्रो। उ गर्नु नि त। ल बाराई गेस्ट हाउसबाट मिठो बिदाईसहित जान त्यो मन थिएन, बाबाई गर्छौँ। अस्ति बसेको अनि आज नदिनु भएन, अब जानै पऱ्यो, के गर्नुहुन्छ अब। ल ओके, फेरि भेटौँला, बाई बाई। मिठो अस्ति पनि खानिदिनु भयो, बास पनि दिनुभयो, बाई बाई। अस्ति पनि हाम्रो स्टे यहीँनिर भएको थियो। यो राम्रो गल्ली छ, सायदै सुटिङ दयाहाङ भए अहिले फिल्म सुटिङ गरिसक्थ्यो मेरुनासँग।
मिरुनाहरू थियो, दयाहाङ भएन।
भएन, दयाहाङ भएन,
यहाँ दयाहाङको अभाव देखियो,
दयाहाङको अभाव देखियो।
मिरुना चाहिँ पर्याप्त छन्।
अनि तलतिर झर्दै गरेको अवस्था। हामी चाहिँ अहिले चाहिँ पोखरे बगरसम्मको यात्रामा छौँ। थोरै रमाइलो, थोरै खानपिन, थोरै इन्जोयमेन्ट, थोरै चाहिँ थकान, यस्तै यस्तै खुट्टा दुखाइ, विविध कारणहरू छन् यहाँ। यस्तै यस्तै जाम भइरहेछ।
कसम चलेको छैन यार।
लुक्ने छ त यार।
यस्तै यस्तै गर्दै हामी तलतिर झर्दैछौँ। मौसम भने क्लियर छ, पानी पर्ला पर्ला जस्तो गरेको छ। पारिपट्टि के त के गाउँ हो त्यो थाहा भएन, त्यो कुन गाउँ हो सर? उता उता पानी परेको
खै त्यो गाउँ त थाहा भएन
होइन सर, फोन गरेर एउटा गाडी पठाइदियो भन्नु पऱ्यो यार,
त्यति त पार चलाउनु पऱ्यो, नभए त खासै भएन।
एउटा गाडी पठाइदियो भन्नु पऱ्यो क्या यार।
यो
2500 तिन त हो यार, के अन्त तिर्नु पऱ्यो यार। खुट्टा यस्तो भयो त यार,
बर खुट्टै यस्तै भयो त यार, के अन्त गाडी त चाहियो अरे।
गाडी चाहियो त यार।
ट्र्याक्टरमा जाने कुरो भयो क्या सर? अब ट्र्याक्टर
खोइ कहाँ भएका त्यही हो नि, कता त्यो
ट्र्याक्टर भए पनि ठिक छ क्या, ट्र्याक्टर बैलगाडी जलगाडी जे भए पनि हुन्छ, तर हुनु पऱ्यो।
ट्र्याक्टर भयो नि भयो।
ओ घटना घटना गरेको क्या।
Last man standing
always
always.
यो हो पाउडर गाउँभित्रको गल्लीहरू, एकदमै रमणीय र सान्दर्भिक छ। यहाँ चाहिँ मेरुनाहरू जति पनि भएको र दयाहाङ नभएको ठाउँ हो यो। ल अहिले चाहिँ हामी साह्रो ठाडो उकालो अप्ठ्यारो गाडी खोज्दा खोज्दै नपाएपछि खोप्राबाट पाउडरमा गाडी नपाएपछि यहाँ तल अब झरिसक्यौँ। कति घन्टामा झऱ्यो सर हामी?
1.5 घन्टा हुन थाल्यो क्या है।
डेढ घन्टा जस्तो हुन थाल्यो, हामी तल झरिसक्यौँ। त्यो गाडी चाहिँ भर्खर उक्लिँदै थियो, त्यो गाडीलाई वेट गरेको भए हामी यहाँ आउनु र त्यहाँ बस्नु धेरै फरक हुने थियो, माथि नै मजा हुने थियो। विविध कारणहरू थिए, त्यो चाहिँ यहाँ एक्सप्रेस गरी नहालौँ। यस्तो चाहिँ हामी चाहिँ तल झरिसक्यौँ। पानी पर्न लागेको छ, माथि चाहिँ पानी परेको थिएन, अहिले चाहिँ देखिँदैन केही पनि। ओके, अहिले चाहिँ घडीमा 7 बजेर 5 मिनट गएको छ भने त्यो बजारमा, त्यो के बजार सर?
पोखरी बगर।
पोखरे बगर। हामी अस्ति नै यो अस्ति झन् अस्तिको दिन यहीँदेखि गाडी चढेर स्टार्ट गरेका थियौँ हाम्रो यात्रा भने आज पनि त्यहीँ झर्दैछौँ। त्यतै गरेर हेरौँला। अहिले अँध्यारो छ गाइज, हामी भिडियो चाहिँ तपाईँहरूलाई देखाउन सकेनौँ, माफी चाहन्छौँ। Stay tune. पोखरे बगरमा हामी यो रातको समयमा एकदमै दौडिँदै भाग्दै उड्दै आएको हो, त्यो भएर पसिनै पसिना भएको छ। यही नै खोजेको हामीले खास भइरहेछ कि कसो हो?
सही हो, सही हो।
सही हो, सही हो, पसिना नै आएको छैन, यति बुझिराखौँ बस।
दौड्ने भएन आएन।
फाइनली गाइज हामी चाहिँ यहाँनिर तातो पानी रेस्टुरेन्ट हो,
रातो पानी भान्साघर
हजुर।
रातो पानी भान्साघरमा, थकाली भान्साघरमा आइपुग्यौँ।
यहाँभन्दा हाम्रो केही चल्ने अवस्था छैन। खासमा हामी तातो पानी कुण्डमा एकचोटि बोइलिङ हुने चाहिँ विचार थियो।
आजको भ्लग यति नै। भोलि तातो पानी डुबेको भ्लगसँग उपस्थित हुनेछु। त्यति बेलासम्म ख्याल गर्नुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Good bye.